दर्शकबिन नमस्कार। अहिले घरि म फेरि आइरहेको छु झिल्के धारा अवस्थित सौरेनी घारी परिसरमा आइरहेको छु। यहाँ मात्रै हामीहरू 3 दिन लगातार हामीले यहाँ रिपोर्टिङ गरे पश्चात यो जग्गालाई अहिले पिडब्लु विभागद्वारा सरसफाइ गरिरहेको छ। हजुर, यो जग्गा चाहिँ पर्छ पयुङ ग्राम पञ्चायतको अनि सन्तुक ग्राम पञ्चायतको मुख्य सिमानामा पर्दछ। अनि यो जग्गामा हाम्रो सन्तुक ग्राम पञ्चायत प्रधान आउनुहुँदैछ, उहाँसँग पनि हामीहरू बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली।
यस्तो छ तपाईँको, यो चाहिँ शुक्रबारको दिन आएको है, मतलब बिहिबारको राति भनौँ है। शुक्रबारको दिन आएर शुक्रबारकै दिन चाहिँ मैले यहाँ छेडुप पिडब्ल्यू छेडुप लामा एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ, म आएर तपाईँको यो जग्गा निर्कोल गरेर प्लस मेरो यो जो भाइ यहाँ अम्बर हुनुहुन्छ उहाँलाई पनि बोलाएर है, उहाँलाई पनि बोलाएर यहाँको जो सुरेश दाजुहरूसित हामी बातचित गरेर तपाईँको शुक्रबारको दिन बात गऱ्यौँ। र हिजो हाम्रो जेसिबी लाग्ने कुरा थियो, तर कुरा के भयो भन्दाखेरि उहाँहरूको फेरि उहाँहरू अब ठुलो एजेन्सी भएकोले गर्दाखेरि उहाँहरूको जेसिबी पम्बुमा थियो, पम्बुबाट चाहिँ जेसिबी ल्याउनु पर्ने है। र यो अर्को कुरा तपाईँहरूले बुझिराख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो बाटो चाहिँ अहिले अनगोइङ काम हुँदैछ है। मैले जोसुकैको जेसिबी ल्याएर यहाँ हाल्नु सक्दिनँ, किन भन्दाखेरि तपाईँको उहाँहरूले भोलिको दिनमा ड्यामेज भयो भने त यसको जिम्मेवारी त म हुन्छु नि त होइन। र त्यसले गर्दाखेरि चाहिँ मेन चिज के थियो भन्दा हामी उहाँहरूसित बात मारेर र यो जो पोलहरू जति सबै हेरेको र मान्छेले मात्रै चाहिँ सफा नगर्दा हुने, किनभने यो ड्रेन खोल्नुपर्ने थियो, यो जुन चाहिँ ड्रेन छ यो ड्रेन पनि खोल्नुपर्ने भनेर हामीले यो जुन चाहिँ ड्रेन छ यो ड्रेनको लागि चाहिँ हामीलाई जेसिबी चाहिएको एक्चुअलमा है। र त्यसले गर्दा हामी र अम्बर आएर अस्ति शुक्रबारकै दिन आएर हामी निर्कोल गरेर गयौँ। र निर्कोल गएर गएपछि तपाईँको हिजो जेसिबी आउनमा अलिकति उयो भयो र आज पूर्ण रूपले हामी फेरि यो जुन चाहिँ काम छ यो गर्दैछौँ। र यहाँको मान्छेको एउटा भनाइ पनि छ कि माथि झोडा मैले पनि देख्दैछु, माथि मैला निकै थुप्रेको छ, त्यो मैला चाहिँ म भोलिदेखि चाहिँ त्यो ड्रेन क्लिन गराइदिन्छु है। त्यो भोलि र मान्छेलाई यो पनि अनुरोध गर्न चाहन्छु कि काइन्डली तपाईँहरूले ड्रेनमा चाहिँ मैला चाहिँ नफ्याँकिदिनुहोस् होला है। र भोलि हामी एउटा त्यो क्लिन एउटा अभियान गर्दैछौँ है। र यो विगतमा हेर्नुहोस्, अब पहिलाको कसले कति बनायो, के बनायो बनाएन है, यो अब सानो नाली छैन भन्दैछ है। मान्छेको डिमान्ड त धेरै छ नि, तर अब ग्राम पञ्चायतको स्थिति परिस्थिति पनि बुझ्नु पऱ्यो नि त होइन। यो जुन चाहिँ मैले छेडुप लामालाई त्यही दिन मैले जहाँ इन्फर्म गर्नुपर्ने, चाहे मेरो बिडिओ म्याडम होस् है, यो तपाईँको यो छेडुप लामालाई मैले तपाईँको उहाँलाई इन्फर्म गरेँ है। र साथसाथै हाम्रो तपाईँको हेर्नुहोस्, म काम गर्दाखेरि चाहिँ एउटा परिपक्व भएर मात्रै काम गर्छु, त्यसै चाहिँ मेरो काम गर्ने यो हो। मैले बिडिओ म्याडमलाई पनि त्यति बेला नै इमिडिएट इन्फर्म गरिदिएको है। तर कुरा के हो भन्दाखेरि this road belongs to PWD, यसको आफ्नै मालिक छ नि त, यसको मालिक ब्लक पनि होइन, यसको मालिक ग्राम पञ्चायत पनि होइन। र त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ चिज छ, अब जस्तै माथिको मैला जुन चाहिँ ड्रेन छ, अब त्यो ड्रेन हामीले क्लियर गर्नैपर्छ, किन भन्दा त्यो हामी हो त्यसको मालिक।
होइन, मालिक पक्षको कुरा गर्नुहुँदैछ है।
हजुर,
एउटा यो सन्तुक ग्राम पञ्चायतको यो सिमाना पयुङ ग्राम पञ्चायतको पनि दायित्व त ग्राम पञ्चायतको पनि रहन्छ नि त।
हजुर, सिमानाबाट, हजुर। होइन, हेर्नुहोस्, दायित्व त ग्राम पञ्चायतको दायित्व भनेको चाहिँ हामीले त्यो सम्बन्धित विभागसित जोगाजोग गर्ने हो।
हजुर।
हेर्नुहोस्, जस्तै तपाईँले भनेको जस्तै हो, हेर्नुहोस्, जस्तो मेरो दायित्व के पर्यो, मेरो हायर अथोरिटी को हो त ब्लक। ब्लकलाई मैले शुक्रबारै मेसेज पठाएको, म्याम it's below झिल्के धारा, ए छेडुप लामालाई मैले शुक्रबारै पठाएको। र साथसाथै अम्बर भएर म आएको कारण चाहिँ यसको लागि हो। हेर्नुहोस्, यहाँ जुन चाहिँ यो चल्दैछ है, यसको लागि हो, किनभने यहाँको मैला त सोरुम लाएर नाली कसले सोरिदिने, फेरि यो नाली ब्लकेज त फेरि आउने त बाटोमै आउने हो। त्यसले गर्दा हामीले यहाँदेखि चाहिँ सिधा घोडा क्लिनिङ गरौँ भन्ने हाम्रो प्लान भयो, जो चाहिँ यहाँको सुरेश दाजुसित पनि हाम्रो प्लान भयो। त्यो भएपछि चाहिँ तपाईँको हामीले नाली सफा गऱ्यौँ। र हेर्नुहोस्, तपाईँलाई थाहै छ है, सन्दुक ग्राम पञ्चायत भनेको 24/7 हो, जनताको पक्षमा हो है। र त्यसले गर्दाखेरि विशेष गरी हामी हेर्नुहोस् एउटा अनुरोध के गर्न चाहन्छौँ भन्दा, जुनै पनि अब त आपतकालीन स्थिति छ र केही पनि तपाईँहरूले हामीलाई सोझै सम्पर्क गर्नुहोस् र हामी पनि सम्बन्धित निकायलाई चाँडै पाउनु चाहिँ यति मात्रै। आज जुन चाहिँ पिडब्लुडीबाट मलाई त्यति बेला नै एस्योर भइसकेको, उहाँ भाइ आउनु हुँदैछ भनेर, जो एजेन्सी उहाँहरू हुनुहुन्छ है, उहाँहरू आउनु हुँदैछ भने इन्जिनियरले भनेर मैले भाइलाई भेटेर यहाँको घर मालिकलाई पनि हामीले भेटेको। अब हेर्नुहोस्, मेरो प्रब्लम के छ, म माथिको नाली सोर्नु सक्छु, तर यहाँ मैले देख्दैछु यहाँ पनि धेरै बाटो बिचरा एउटा जनताको के अरे तपाईँको घरका अलिकति प्रब्लम भएको छ, प्लस पानीले नाली खनिएको छ। र मैले उहाँहरूलाई त्यही अनुरोध गरेँ कि तपाईँहरूको जो सम्बन्धित निकायको मेम्बर छ, अब अहिले त इमिडिएट त हुँदैन, तर उहाँहरूलाई जनाइ चाहिँ राख्नुहोस् कि एउटा नाली चाहिँ उहाँहरू मतलब पयुङ ग्राम पञ्चायतद्वारा तपाईँहरूको सम्बन्धित निकायले बनाओस्। र हामी जुन चाहिँ यो माथिको जुन चाहिँ यो ब्लक छ भन्दैछ, त्यो ब्लक चाहिँ तपाईँलाई पनि लिएर आउँछु म भोलिदेखि चाहिँ हामीले मोटामोटी चाँजो मिलाएको छु। यो शुक्रबारको घटना हेर्नुहोस्, अब शनिबार आज आइतबार त मान्छेले काम गर्ने नै होइन है, त्यसले गर्दा माथिको म नाली गरेर चाहिँ यो नाली चाहिँ फेरि आधी कल्चो पनि छ है, अलिकति आधी कल्चो पनि छ भन्दैछ, तर एक्चुली चाहिँ यो झोडामा हुँदैछ है। झोडा यहाँ दुईवटा छ, उहाँ पनि झोडै हो, यो पनि झोडै हो है। र त्यसले गर्दाखेरि एकपल्ट त्यहाँको स्थिति बुझेर इन्जिनियरलाई बुझाएर अगाडिको गर्नुपर्ने र त्यो चाहिँ इरिगेसनले गरेको काम हो है। र जुन चाहिँ जिपीले हाम्रो ग्राम पञ्चायतले गर्नुपर्ने कामहरू थियो त्यो चाहिँ तपाईँलाई मैले बताइदिइहालेँ। केही तपाईँले सुन्नु पनि भयो होला, यहाँ अगाडि नै प्रधान आयो हेरार पाऱ्यो भनेर है। यति मात्रै हिजो हाम्रो खालि जेसिबी मात्रै ढिलो भएको।
यताउता केही भयो ओऱ्यो भने यो हामीहरू सन्तुक ग्राम पञ्चायत क्षेत्रमै गर्छौँ, बसिरहेको छौँ होइन।
हजुर हजुर हजुर
अब सन्तुक ग्राम पञ्चायतले नै गर्नुपर्छ सबै कुरो भन्ने चाहिँ यो विषयमा धेरैजनाको छ, यो चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब उनीहरूलाई म माथि आस्था छ, जसले सन्तुक ग्राम पञ्चायतले गर्नुपर्छ भन्दैछ उहाँहरूलाई म माथि आस्था छ, मैले गर्छु भनेर थाहा छ। त्यसले गर्दा त्यो पनि मान्छेको एउटा मानसिकता होला। र एउटा कुरा अर्को कुरा के हो भन्दाखेरि अब पञ्चायत आएपछि जुन चाहिँ है पञ्चायती राज फर्केर आयो र मान्छेको एउटा पञ्चायतमा एउटा आस्था पनि छ है, त्यसले गर्दा मान्छेको एक्सपेक्टेसन होला। तर अब हामीले बताउनु पऱ्यो कि अब यो मेरो बाउको सम्पत्ति हो, यो मेरो बडाको, यो काकाको भन्ने छुट्याउने जिम्मा त हाम्रो हो। र त्यसले गर्दाखेरि जुन चाहिँ अब मान्छेको एउटा आशा थियो है, त्यो अब हेर्नुहोस् यो पोल राखिदिएको छ यहाँ, अब न मलाई पनि थाहा छैन है। अब यहाँ भोलि त्यो चोरी भयो भने यही चिजहरूको प्रब्लम छ है, न मलाई इन्फर्म गरेको छ यो पोल यहाँ छ भनेर है। र त्यसले गर्दा यो नालीलाई चाहिँ क्लियर नगराएको भए चाहिँ फेरि भल कहाँ जान्थ्यो लु तपाईँ आफै भन्नुहोस्। यहाँ यो पोलको विषयमा अब म सम्बन्धित यसको जो एजेन्सी छ उनीहरूलाई नै भन्छु।
यो पोलको विषयमा चाहिँ के गर्नुपर्ने त?
अब म त एजेन्सी त मसित जोगाजोग छैन। नालीको लागि चाहिँ एक्चुअली हामी पर्खेको, तपाईँले आएर वृत्तान्त बुझ्नुभयो, लाइफमा पनि आउनुभयो है, किनभने यो नाली नखोल्नु पाएको भए चाहिँ हामीलाई प्रब्लम हुन्थ्यो है। नाली नखोलेको भए चाहिँ यो पानी फेरि आएर बिचरा यही गाउँमा जान्थ्यो है। र अब यो तपाईँलाई थाहै छ, विवादित हो, माथि पर्छ सन्दुक है, अब यहाँ पर्दैछ पयुङ है। अब मेरो जुरिडिक्सन यो त हामी एउटा पब्लिकल्ली यो त रोड क्लियर हो, तर जुरिडिक्सन हिसाबमा म यहाँ तल त केही गर्नु सक्दिनँ उनीहरूको लागि है। म अब माथि नै जुन चाहिँ पानी छ त्यसलाई नै मिलाउने एउटा मेरो एउटा त्यो चेष्टा छ है। र जुन चाहिँ तपाईँले भन्नुहुँदै थियो मान्छे सन्तुक ग्राम पञ्चायतले गर्नुपर्छ भन्ने मान्छेको अब भने त्यो मान्छेको एउटा आस्था पनि होला सायद सन्तुक ग्रामप्रति है। र साथसाथै तपाईँको के छ भन्दाखेरि आस्था पनि होला, साथसाथै अब मान्छेको एउटा चाहना पनि उहाँ अब एउटा एक्सपेक्टेसन्स पनि हो र हामीले मान्छेको एक्सपेक्टेसनमै काम गर्छौँ है। र कतिवटा जुन चाहिँ अब जहाँ जहाँ निड परेको छ कहीँ ड्रेन खोल्नुपर्छ भने त्यो चिज पनि तपाईँहरूले बताउन सक्नुहुनेछ। र विशेष गरी अहिले पिडब्लुडीकै अनगोइङ काम छ। हेर्नुहोस्, तपाईँकै न्युजबाट, तपाईँकै जनजनको बोलीको न्युजबाट बेसी जस्तो त म जनजनको बोली है हाम्रो अलगडातिर बोल्ने गर्छु है। तपाईँलाई जुन चाहिँ पिडब्लुडीको मैले अपडेट दिएँ है, पिडब्लुडीको मैले दिएको अपडेट कहीँ गल्ती भयो? अहिले जुन चाहिँ त्यो वाइन सपको छेउमा जस्तो यसरी हाइट बनिन्छ, यहाँ खोलिन्छ, यस्तो हुन्छ भने चाहिँ केही त्यहाँबाट केही कम्ती 10-15 कम्ती भएन नि त है। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी एजेन्सीसित बात मारेर यो जग्गालाई एउटा राम्रो बनाउँ है, सुन्दर बनाउँ भन्ने हाम्रो चाहना छ है। र जति पनि मान्छेलाई केही पनि प्रब्लम पऱ्यो, अब कतिवटा हामीले रुखको पनि प्रब्लम छ, गोस्खान लाइनमा रुखको प्रब्लम आउँदैछ है। अब हामीले त्यसको लागि अस्ति 7 तारिकको दिन हाम्रो मन्चिङ प्रिपेयरको लागि एउटा मिटिङ थियो है। त्यति बेला म नभए तापनि मेरो उपप्रधानले त्यो चिजहरूको विषयमा पनि बताएको छ है। र अब फेरि मेरो पर्सनली एउटा डेपुटेसन चाहिँ म यहाँको रेन्जरलाई दिएर कोही कतिवटा रुखहरू त तपाईँको कतिवटा डेन्जर छ हाँगा, कतिवटा चाहिँ के छ काटिसकेको रुख तर सुकिसकेको छ त लामो छ, त्यस्तो चिजहरूको एकदमै इस्युजहरू हुँदैछ। र त्यसले गर्दाखेरि अब यो चिजलाई पनि हामीले बर्खाको लागि मध्यनजर राख्दै है र तपाईँहरूको निम्ति है सेवामा हामी सन्तुक ग्राम पञ्चायत 24x7 नै हामी हाजिर छौँ।
हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।